हेर्नुहोस् त हाम्रो देशको विडम्बना, आफ्नो गाउँठाउँमा भएको बेथितिको बारे बोलेकै कारण एकजना पत्रकारले कुटाइ खानु परेको छ। गएराती केही व्यक्ति उनको घरमै आएर आक्रमण गरेका छन् भने आक्रमणमा परी उनको टाउको र कुममा चोट लागेको छ।
म मर्न तयार छु दर्शकबिनहरू। म मेरो गाउँमा मैले भनिरहेको थिएँ जिल्ला प्रहरी कार्यालय म यहाँ अनसेफ छु भनेको थिएँ। यहाँ मलाई मार्न आँटिसक्यो। यो गाउँ हेर्नुहोस्, वडा अध्यक्षको भाइले म माथि यस्तो हात गरिसकेको छ मलाई।
उनलाई आक्रमण गर्ने व्यक्ति अरू कोही नभएर सोही वडाको अध्यक्षको भाइ भएको उनको परिवारको दाबी छ। उनले केही दिन अगाडि मात्रै त्यहाँको एक विद्यालयको भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियोमा विद्यालयभित्र प्रयोग गरिएको कन्डम, गाँजा भरेर खाएको चुरोटको ठुटो र तासको पत्तीहरू भेटिएको देखिन्छ।
यो चाहिँ के हो? कन्डमको टुक्राहरू समेत यहाँ छ क्या। आजको क्लासभित्र छु म। तासहरू यहीँ छ। यो के हो? यो खै के हो? I don't know. तासहरू हेर्नुहोस्। अनि यो चुरोटको बट्टाहरू है, यो चुरोटको बट्टाहरू, यो बोतलहरू, अनि चुरोटको ठुटाहरू।
उक्त भिडियो सार्वजनिक गर्दै उनले केही अपशब्द समेत बोलेर त्यहाँको स्थानीय सरकारमाथि प्रश्न गरेको सुनिन्छ र यही न्यु पारेर वडा अध्यक्ष र उनका आसपासका व्यक्तिले आफ्नो ज्यानै लिने गरी आक्रमणमा उत्रिएको भन्दै गए राति फेसबुक लाइभ मार्फत प्रहरीसँग उनले सुरक्षा माग गरेका थिए।
प्रत्यक्ष निर्वाचन भएको वडा अध्यक्ष शिवराज बोहराका परिवारले मेरो छोरा अनिलमाथि यो मेरो घर परिवारमाथि खाना खाने बेला बेलुका यो ठिक्क 8 बजेको बेला चनपुरबाट आएर अहिले यहाँसम्मलाई मेरा छोरा अनिलको टाउको फुटेर यो टाउकाको घाउ गरेर मेरो परिवार लाइकन यहाँसम्मलाई यो आत्मसम्म लाइकन परिवारमा घाउ पारिदिएको छ।
उनले लाइभ गर्दा गर्दा नै एक व्यक्तिले उनीमाथि आक्रमण गरी उनको टाउकोबाट रगत बगेको स्पष्ट देखिन्छ भने आफूलाई आक्रमण गर्ने व्यक्ति वडा अध्यक्षको भाइ भएको उनले लाइभमा नै दावी गरेका थिए। यो घटना हो बझाङ जिल्लाको मस्रा गाउँपालिका वडा नम्बर 6 को नेकपा माओवादीबाट निर्वाचित वडा अध्यक्ष शिवराज बोहराको परिवारले विद्यालयबारे बोलेको भन्दै पत्रकार अनिल छेत्रीमाथि आक्रमण गरेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि अध्यक्ष बोहरा आफै फेसबुक लाइभमा आएर उक्त कार्यमा आफ्नो कुनै पनि संलग्नता नरहेको भन्दै स्पष्टीकरण दिएका छन् भने सँगै पत्रकारले आफ्नो मर्यादा भुलेर अपशब्द प्रयोग गर्दै आफ्नो गाउँठाउँको बेइज्जत गर्न खोजेको समेत उनले आरोप लगाएका छन्। तर पत्रकार अनिलले सार्वजनिक गरेको भिडियोमा स्पष्ट देखिन्छ कि विद्यालयको कक्षा कोठाहरूभित्र प्रयोग गरिएको कन्डम, चुरोटको ठुटो र तासको पत्ती। अब यहाँ प्रश्न आउँछ, विद्यालयभित्र यस्ता सामग्रीहरू कहाँबाट आयो अनि स्थानीय सरकार, वडा अध्यक्ष अनि विद्यालय व्यवस्थापन समिति के हेरेर बसिरहेका छन्? तर यति भन्दै गर्दा आफूलाई पत्रकार भन्ने अनिल छेत्रीले पनि हातमा मोबाइल र माइक छ भन्दैमा आफ्नो मर्यादा बिर्सनु भने पक्कै पनि हुँदैन। पत्रकार भनेको जनतालाई सही सूचना पुर्याउने माध्यम अर्थात् व्यक्ति हो, न कि बा र मा भन्दै अपशब्द बोल्दै गाली गर्दै हिँड्ने। तर जे भए पनि यदि कसैले गल्ती गर्छ भने उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ, न कि यसरी घरमै गएर टाउको फुटाउने कार्य। उक्त झडपमा आक्रमणको टोलीपट्टिको बिर्जन बोहरा पनि घाइते भएको र उनको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अहिले दुवै पक्ष सदरमुकाममा गएर यो विषयमा प्रहरीको जिल्ला प्रहरीमा चाहिँ छलफल भइरहेको बुझिएको छ र विशेष गरिकन पत्रकारमाथि आक्रमण भएको भनेर अहिले चौतर्फी वडा अध्यक्षको आलोचना भइरहेको छ। र यसरी कुनै पनि व्यक्तिले आफ्नो रवाफमा, आफ्नो तुजुकमा होइन, आफू शक्तिमा छ भन्दैमा प्रश्न गर्ने माथि या आवाज उठाउने माथि आक्रमण गर्नु निन्दनीय छ। यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। मैले अघि नै पनि जोडेँ, पत्रकार भन्दैमा अपशब्द बोल्ने, बा र मा भन्दै गाली गर्ने, गलौज गर्ने त्यस्ता शब्दहरू पत्रकार या नयाँ कन्टेन्ट क्रिएटर साथीहरूले त्यस्ता शब्दबाट टाढा बस्नुपर्छ। हामीभित्र संयम हुनुपर्छ। हो, हामीले गलत देखिरहेका छौँ, तर हाम्रो काम हो त्यो गलतलाई न्याय गर्ने, जज गर्ने होइन, त्यो गलत जनतालाई देखाउने तपाईँ हाम्रो काम हो। त्यस कारणले गर्दाखेरि हामी आफू पनि संयमित हुन जरुरी छ। तर यति भन्दै गर्दाखेरि यदि कसैले व्यथितिको विषयमा बोल्दै गर्दा त्यो आवाजलाई दबाउनको लागि, आफ्नो लाज छोप्नको लागि, आफ्नो अकर्मण्य छोप्नको लागि आक्रमण गर्छ, भौतिक आक्रमण गर्छ, साङ्गीतिक आक्रमण गर्छ भने सिङ्गो देशको पत्रकारहरू एक भएर उभिन जरुरी छ र हामी उभिन्छौँ र दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ। र विशेष गरिकन त्यहाँको वडा अध्यक्षले नैतिक रूपमा चाहिँ आफूलाई कसरी खडा गर्छ भन्ने प्रश्न हो, किनभने आफ्नो वडामा भएको विद्यालयमा यस्ता अनैतिक हरकतहरू भएको स्पष्ट भिडियोमा देखिरहेका छन्, सारा देशले देखिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो विषयमा पनि छानबिन हुन जरुरी छ। जस पत्रकारलाई स्वास्थ्य लाभको कामना र बाँकी अरू घाइते भएकालाई स्वास्थ्य लाभको कामना। यसरी कसैले कसैमाथि साङ्गीतिक आक्रमण गर्नु हुँदैन, यो कानुन अनुसार गलत हो र व्यथितिको विषयमा बोल्न डराउनु हुँदैन। जति बोल्छौँ हामी त्यति नै बोल्नुपर्छ र कसैले पत्रकारलाई बोलेकै भरमा आक्रमण गर्छ भने त्यो एकदमै निन्दनीय छ।